दर्शकबिन, चलचित्र गौथलीले बक्स अफिसमा सुरुवाती एक साता यानि कि 7 दिनमा विस्फोटक व्यापार गरेर आजबाट आठौं दिनमा यानि कि दोस्रो हप्तामा प्रवेश गरेको छ भने फिल्म दोस्रो हप्तामा झन फायर छ। चलचित्रले दोस्रो हप्तामा त झन पहिलो हप्तामा भन्दा पनि बढी सो प्राप्त गरिरहेको छ। हो दर्शक महानुभावहरू, चलचित्रले दोस्रो सातामा पनि हाउसफुलको व्यापार गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौथलीको सुरुवाती एक साताको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौथली, जुन फिल्म पहिलो दिन श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो भने सिंगल स्क्रिन पनि जोड्दा फिल्म लगभग त 175 हाराहारी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आठौं दिन देशभरको मल्टिप्लेक्समा मात्रै 212 भन्दा बढी सो प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा सिंगल स्क्रिन पनि जोड्दा त लगभग त 250 हाराहारी सोका साथ फिल्म चलिरहेको छ। चलचित्रले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि 81मा पूर्णबहादुरको सारङ्गी, 82मा परान र 83मा गौथली रफ्तारमा छन्। हो दर्शक महानुभावहरू, अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, सन्जोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मलाई सुमन गिरी र डाक्टर भोला रिजालले निर्माण गरेका हुन्। फिल्मले बक्स अफिसमा सुरुवाती 7 दिनमा एक हप्तामा नर्मल्ली पनि 3 करोड 60 लाख हाराहारीको व्यापार गरेको प्रक्षेपण गरिएको छ। अब निर्माण पक्षलाई सोद्धा निर्माण पक्षले भने चलचित्र विकास बोर्डले आगामी सोमबार अफिसियल डाटा सार्वजनिक गर्ने भइसके पश्चात हामीले सार्वजनिक नगरेको भनेर जानकारी दिएका छन्। फिल्मले बक्स अफिसमा आज आठौं दिन पनि लगभग त मर्निङको समय थुप्रै हलहरू हाउसफुल गर्यो भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लियो। ओभरअल अकुपेन्सी नै बिहान लगभग त 30 देखि 40% हाराहारीको लिएको थियो। चलचित्रले यति बेला दिउँसोको सोमा पनि थुप्रै हलहरू हाउसफुल गरेको छ भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी छ। विशेष गरी फिल्मले 2 बजेपछि प्राप्त गरेको सोमा झन राम्रो पिकअप लिने देखिन्छ। त्यसै कारणले दिउँसोको ओभरअल अकुपेन्सी फिल्मको नर्मल्ली पनि 50 देखि 60% र इभिनिङ र नाइट सोमा 60 देखि 70% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै फिल्मले बक्स अफिसमा आज आठौं दिन पनि नर्मल्ली पनि 30 देखि 40 लाख हाराहारीकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो चलचित्र निर्माण गर्न लगभग त 1.5 देखि 2 करोड हाराहारीको रकम खर्च भएको बुझिएको छ। यो हिसाबले फिल्मले बक्स अफिसमा जुन किसिमको कमाई गरिरहेको छ, अब 2 करोडै बजेट भए तापनि फिल्मले बक्स अफिसमा भोलि नत्र पर्सिसम्ममा हिटको ट्याग निश्चित रूपमा प्राप्त गर्ने देखिन्छ। यो चलचित्र हिट मात्रै होइन, सुपर हिट मात्रै होइन, ब्लकबस्टर बन्ने निश्चित छ र यस वर्षको पहिलो 10 करोड कमाउने फिल्म पनि बन्ने निश्चित जस्तो भइसकेको छ। किनभने यस महिनाको श्रावणको 22 गते यता कुनै पनि नेपाली फिल्म छैन। त्यस पश्चात पनि प्रदर्शन हुने फिल्मको गौथली जस्तो खासै ठुलो हाइप छैन र चलचित्रले बक्स अफिसमा भदौ 10 गतेसम्ममा टक्सेस नआउँदासम्म राम्रै कमाई गर्ने देखिन्छ। यद्यपि चलचित्रले गौरवमा 51 दिन पनि मनाउने निश्चित छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।